दाइ पनि हाम्रै पार्टीमा हो क्या, रातो छ त लुगा, दाइको पनि रातो छ, ए दिदीको पनि रातो, साथीहरू मेरो पनि रातो छ है। दिदीको अवस्था चाहिँ यस्तो रहेछ, पुरा रेडी भएर राम्ररी भएर बस्नुभयो होला भनेको त। हाम्रो बजार चाहिँ राम्ररी भएर आएको फेरि ज्यामुख रहेछ।
Happy birthday to you, Mamu.
यता चाहिँ हाम्रो के के छ, चिकन चाउमिन, मोमो, यता रोस्ट। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। अनि साथसाथै आज चाहिँ मेरो जन्मदिन रहेको छ साथीहरू, कमेन्टमा ह्याप्पी बर्थडे भनेर विस पनि गरिदिनु होला। आज चाहिँ साथीहरू म बिहानै उठेर छिटो छिटो उठेको, किनभने नुहाउनु पर्ने थियो नि त। अब जन्मदिनको दिन त नुहाउनु पर्छ साथीहरू। पानी तताएर मजाले नुहाएँ। अहिले नुहाइसकेपछि यस्तो जाडो भयो, बरु चिसो पानीले नुहाएको भए ठिक हुन्थ्यो जस्तो लागिरहेको छ। तातो पानीले नुहाएपछि भरैसम्म जाडो भइरहेको छ नि त साथीहरू नुहाइसकेपछि। आज चाहिँ फेरि ठ्याक्कै साथीहरू मङ्सिर 26 गते शुक्रबार, म पनि मङ्सिर 26 गते शुक्रबार के हो, कति वर्ष पुगेँ भनेर चाहिँ म हजुरहरूलाई भन्दिनँ, आफै गेस गरेर भन्नु होला कति वर्ष पुगेँ जस्तो लाग्छ। म हेर्दाखेरि सानो जस्तो लाग्छ ठुलो जस्तो लाग्छ, कमेन्टमा भनिदिनु होला होइन। घरमा चाहिँ मनाइँदैन होला। मैले हिजो मिनी केक ल्याएको छु नानी बुवा आमाको लागि, एकछिनमा म चाहिँ काटेर दिन्छु नानी स्कुल जाने बेलामा। म चाहिँ साथीहरू के कसरी बर्थडे सेलिब्रेसन गर्छु भनेर हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। त्यति ठुलो त केही नगर्ने, अब सानोतिनो यसो साथीभाइहरू भेला भएर खाजासाजा खाने त्यस्तै हुन्छ होला साथीहरू। घरमा चाहिँ हुँदैन, किनभने अब घरमा कोही पनि हुनुहुन्न, अनि नानी पनि स्कुल जानुपर्छ। अब स्कुल छुट्टै छुट्टै त कहाँ लानु, त्यही भएर पढाइ बिग्रिन्छ भनेर नानीलाई चाहिँ स्कुल पठाउन लागेको। अब एकछिनमा केक सेक खुवाएर आमा बुवालाई नानीलाई म पनि रेडी भएर जान्छु साथीहरू। ढिलो हुन्छ फेरि अहिले, त्यही भएर मैले चाहिँ भिडियो यहीँ घरदेखि नै स्टार्ट गरेको छु।
Happy birthday to you, Mamu.
Thank you Sejin छोरा।
Welcome.
साथीहरू हामी चाहिँ आमा छोरा भएर केक पनि काटिसक्यौँ। बुवा र आमा चाहिँ आउन मान्नुहुन्न नि त क्यामेरामा, त्यही भएर हामी आमा छोरा मात्रै भएर भिडियो बनाउनु पर्यो भनेर बनाउँदै थिएँ। यता भ्लग बनाउनै बिर्सेछु, त्यही भएर अहिले बनाउँदैछु। नानीलाई चाहिँ रेडी पनि गरिसकेको, अब चाहिँ गाडी आएपछि उसलाई पठाउनु पर्ने हुन्छ। स्कुल छुट्याएर घुमाउनु लाने त कुरा भएन साथीहरू। भोलि शनिबार छ, अब हेरौँ के हुन्छ। खै अलिकति थोरै खाऊ, मिठो भयो केक, धेरै खानु हुँदैन ल, बिहान बिहानै अहिले खाना खाएको छ।
Yeah.
जाऊ लु। हामी चाहिँ आमा छोराले घरमा केक काटेर सेलिब्रेसन गरिसक्यौँ। मेरो चाहिँ कपाल पनि सुकेको छैन। मिनी केक ल्याएको थिएँ मैले चाहिँ हिजो, कस्तो राम्रो डिजाइन थियो, मिठो भएन। ल यहाँ बटरफ्लाई भएको, यो चाहिँ खाने पो होला, कस्तो मिठो होला भनेको त यसरी अड्काएको पो हुँदो रहेछ साथीहरू। यो चाहिँ अब म बुवालाई र आमालाई दिन्छु, तर भिडियो बनाउँदिनँ किनभने भिडियोमा आउनु मान्नुहुन्न। थोरै खानु पऱ्यो म पनि। साथीहरू म चाहिँ हतार हतार आधी उधी रेडी भएर यहाँ पर बाटोसम्म पनि आइसकेँ। घरबाट चाहिँ भिडियो बनाउँछु भन्दा भन्दा ढिलो भयो नि त, त्यही भएर मैले चाहिँ यहीँ पर आएर बनाउँदैछु। अब चाहिँ कपाल र मेकअप चाहिँ उतै दमकमा गएर बनाउनु पनि हुन्छ साथीहरू। ढिलो नगरी जानुपर्ने हुन्छ, जहिले ढिलो हुन्छ, तर पनि केही छैन साथीहरू, आज त मेरै दिन हो नि त, त्यही भएर चुइगम चपाउँदै चपाउँदै जाँदैछु। खाना पनि खाइनँ मैले त आज, फेरि के को खुसीले पनि त्यत्रो भइसक्यो माछा र भात धुँदा पनि खानै मन लागेन, उतै खाने साथीहरू। अब चाहिँ लाग्यो, दिदीहरूलाई पनि कल गरेको, सबै भर्खर रेडी हुनु हुँदै रहेछ क्या। अब आफ्नो बर्थडेको दिन त एकछिन भए पनि आफै छिटो कुद्नु पऱ्यो, त्यही भएर अरू बेलाभन्दा चाहिँ अलिक छिटो छ अहिले। जाँदैछु, कपाल बनाउनु पर्ने छ उहाँ पार्लरमा गएर। कम गाह्रो छ साथीहरू मलाई, भ्लगहरू पनि आफै अनि बर्थडे गरेर पनि आफै भएपछि दुइटै म्यानेज गर्न चाहिँ एकदम साह्रो हुने रहेछ साथीहरू। अर्काको बर्थडे भए त ए हल्लिँदै हल्लिँदै जाँदा पनि हुन्थ्यो नि त, अब आफै यहाँनिर सबै थोक म्यानेज गर्नुपर्छ। त्यो भएर साथीहरू अब चाहिँ म लागेँ दमक्क पुगेर भेट हुन्छ फेरि। अब चाहिँ हाम्रो रेडी त भएको छु, तर आधी मात्रै, अब आधी चाहिँ वहीँ गएर मात्रै कम्प्लिट हुन्छ। लाग्यो अब चाहिँ साथीहरू सिटी चढेर चुइगम चपाउँदै चपाउँदा पनि गुलियो गएर पनि तितो हुन थाल्छ। तर रेस आउँदैछ नि त म, त्यही भएर मैले चाहिँ कपाल यो बाँधेको, किनभने मैले कपाल बाँधेको थिइनँ नि त, त्यही भएर उडाउँछ भनेर नुहाएर त्यति कोरेको पनि छैन, वहीँ गएर सेट गर्ने भनेर। अब चाहिँ लगभग पुगिन लाग्यो। जिन्दगीमा आए चाहिँ अलिक छिटो भएँ है म, आफ्नै जानु पर्दा मात्रै हो, नभए अरूकोमा त जहिले ढिलो। मान्छे चलाउँदै हुँदो रहेछ क्या यहाँ पुलमा, यस्तो देख्यो भने चाहिँ फेरि यस्तो नराम्रो लाग्छ नि। म चाहिँ साथीहरू दमक पनि आइसकेँ, यहाँ कपाल बनाउँदैछु अहिले चाहिँ। अब सकेर चाहिँ दिदीको घर जानुपर्ने हुन्छ, कोही पनि भेला भइसकेको रहेनछ, त्यही भएर अब एकछिन पर्खिनु पर्ने हुन्छ। आज पनि आउने बेलामा चाहिँ ढिलो हुन्छ होला, कहाँ जाने त्यही फिक्स छैन अहिलेसम्म।
कलर रेड नभन त अहिले बिचरा
सबैभन्दा सुरुमा चाहिँ कपाल बनाइहाल्नु पऱ्यो।
नाच्दा पनि लाग्दैन।
साह्रो भुसु नउडेको हौ।
कलरको होइन,
मैले आज सबैलाई क्लास छुट्टी गरिदिएँ।
कत्रो कपाल छ, 4500।
साथीहरू मेरो चाहिँ फाइनल्ली कपाल पनि बनाइसक्यो। अब चाहिँ दिदी घर जानुपर्ने हुन्छ, फेरि ढिलो भयो भने मार्छ अहिले दिदीले कल गर्न थाल्छ क्या। त्यहीँदेखि यहाँ आउनु यत्रो टाइम लाग्यो भनेर फेरि मलाई चाहिँ अलिअलि रेडी पनि हुनुहुन्छ भन्दा नि अलिअलि मेकअप गऱ्यो भने गरिहाल्छु साथीहरू, गरेन भने चाहिँ यत्तिकै ठिक छ है, सिम्पल। फेरि मेकअप पनि गर्नु हुँदैन, राम्रै हुन्छ नि त त्यही भएर साथीहरू। फेरि भोलिदेखि मुख धुँदा कसैले चिन्दैन। लाग्यौँ अब चाहिँ हामी यहाँबाट। साथीहरू हामी चाहिँ फाइनली दिदीहरूको घर आइपुगिसक्यौँ, तर दिदीको अवस्था चाहिँ यस्तो रहेछ, पुरा रेडी भएर राम्ररी भएर बस्नुभयो होला भनेको त। नहाँस्नु है, ह्याप्पी बर्थडे दिदी।
Happy birthday the.
Happy birthday to you.
दिदीको पनि है आज चाहिँ बर्थडे साथीहरू। अहिले म हान्छु मुड्की मुड्कीले,
तिमीहरू ढिलो आउँछ भनेर मलाई राम्ररी थाहा थियो।
रिस पो उठ्छ हौ।
किन उठ्यो त रिस?
आया बिहान बिहान चाकमा नहान, म जन्मेको पनि छैन, मेरो चाक नबाङ्गो पारिदेऊ। छिटो छिटो सबैजना साथीहरू अल्मलिसक्यो।
कहाँ छ?
हामी त्यही पार्लरबाट बाहिर आयौँ होइन, उनीहरू त्यहीँ पुगेछ ठिक्क, त्यो दिया आइपुगेपछि। साथीहरू यस्तै हुन्छ है, म त प्लान त 12 बज्न आँटिसक्यो, घर आउनुको हतार हुन्छ भरे फेरि। म त के गर्नु, बर्थडे सर्डे गएँ भाडमै जान्छु अब घर। एक गुटुका जाडले त टेन्सन भयो, खाएर गइहाल्छु।
जा।
साथीहरू हामी चाहिँ अब लाग्यौँ पिकनिक खानलाई। दिदी बर्थडे थोडी पिकनिक ज्यादा लागिरहेछ क्या सामानहरू देखेर, त्यही भएर पिकनिक प्लस बर्थडे दुइटै एकैचोटि साथीहरू। कपाल चाहिँ फेरि नाकभरि बस्छ हौ, त्यही भएर मलाई छोड्नै मन लाग्दैन क्या। खानेकुराहरू सामान एक नर्को झोला बोकेर जाँदै हुन्छ दिदी र बहिनीले, थोरैले हामी अगाउँदिनँ मिल्छ, त्यही भएर। नरिसाइ आइज है, नकराए अब
साँच्चै आज म यसलाई भुताल्छु क्या, भुताल्नु त
भोलि भुताल।
होइन, घरमा लगेर मात्रै।
होइन, छानेर लुगा लाउन नि दिँदैनन् होइन।
त्यत्रो खर्च गरेर कपाल बनाएको त यहाँनिर भुताली छ भने त के मतलब भयो होइन। लु जाम दाइ फेरि घुरेर, तर लिन मात्रै आएको।
Happy birthday.
Thank you.
अरूको
आऊ है साथीहरू बुके, उहाँ मोमो चाउमिनहरू भन्दै हुनुहुन्छ क्या, कुन दिन्छस् दिएन अब तैँले दिने हो। हाम्रो बजार चाहिँ राम्रो भएर आएको फेरि जाम मुख धोएर आइज। कस्तो हो?
ओइ म पनि यस्तै रेड लाउन आँटेको थिएँ होइन, सेम यस्तै। अनि फेरि हातमा मेहेन्दी छ नि त, होइन हातमा मेहेन्दी छ नि त, अनि सुहाउँदैन नि त त्यो मेहेन्दीमा, अनि फेरि फुस्कालेर आएँ।
बर्थडे गर्ल भन्दा राम्रै हुन्छु भनेर। ए अँ खुस्कालेरै आइस, खोलेर आइस होला।
अनि यत्रो भयो, अनि रिस पनि उठिरहेको छ के, बेकारमा मेहेन्दी लगाएछु भनेर।
अनि उयो दिदी नै हामी गएको होइन, दिदी त उताबाट सुति पो आएर रहेछ घरमा पुगेर हेर्दाखेरि त। अनि रेडी बनाउँदाखेरि म त रेडी पनि हुन भने मेकअप गर्छु भनेर आएको थिएँ होइन घरबाट, यहाँ आएर मेकअप पनि गरिनँ, यत्तिकै जाँदैछु। त्यही पनि म राम्रो छु नि त, त्यही भएर मेकअप गर्नु पर्दैन।
गाइज होइन, यो फुल चाहिँ मैले उसले फेरि बर्थडे फेरि हिजो बिहान भन्दै पनि हुन्थ्यो होइन, बेलुका भन्यो मैले राति 3 बजीसम्म बनाएको दुईवटा फुल कसम होइन, मैले आफै हातले।
अँ तैँले आफै अनि तँमा यस्तो कला पनि छ,
यो फुल यसले फाल्यो भने नि यसलाई पनि टिपेर फालिदिन्छु मैले।
तैँले नदेखाइ फाल्छु नि होइन साथीहरू, कहाँ तैँले देखाइ ओइ फ्याले भन्छ त म।
ए त्यसो फाल्छु भने दिइहाल है मलाई,
धेरै धेरै धन्यवाद है, भरे फोटो खिचेर दिन्छु। मास्टरले आफै तर फेरि माग्छस्।
होइन नि फाल्छु भन्छ, कति मिहिनेत कति माया छ यो फुलमा।
यस्तो राम्रो बनाउँछ चाहिँ यसो ढङ्ग चाहिँ है साथीहरू। साथीहरू म चाहिँ यहाँ केक लिनको लागि आएको छु। अब चाहिँ यहाँबाट लिएर जानुपर्ने हुन्छ, तर हाम्रो चाहिँ अहिलेसम्म पनि कहाँ जाने भनेर फिक्स भएको छैन। म चाहिँ एक्लै यहाँ केक लिनको लागि आएको छु। साथीहरू चाहिँ पर सिटीमा बसेर हेरिराख्नु भएको छ। अझै भेला हुनै बाँकी छ। यहीँनिर रात पर्न आँटिसक्यो, कतिखेर पुग्नु नि अब ठाउँमा। म चाहिँ फेरि हतारमा खाना पनि नखाइ आएको, भोक लाग्न थालिसक्यो। फेरि दुई दुईजनाको बर्थडे पो त आज एकै दिनमा, आज मेरो भोलि दिदीको भयो भने मजा हुन्थ्यो नि दुई दिन, तर एकै दिन। त्यो पनि ठिकै छ साथीहरू। अब केकमा नाम लेखिदिँदै हुनुहुन्छ, अब चाहिँ लिएर जान्छु। यता राम्रो राम्रो केकहरू पनि छ, मिलाएर दिनुहुन्छ फेरि यहाँ चाहिँ, त्यही भएर मिठो पाउँछ नि त। अनि म चाहिँ सबैतिर छोडेर यतै आउँछु। दुई दुईवटा केक छ साथीहरू, कसरी जोगाएर लाने हो, एउटा लाएर त बिग्रिन्छ झन्। दुई दुईवटा, दुईजनाको बर्थडे, दुईवटा केक, दुईवटा सामान। साथीहरू हामी चाहिँ लाग्यौँ अब सिमसारतिर।
आफ्नो भेष त
बल्ल बल्ल भेला भयौँ, तर भने चाहिँ सबै आइपुगेनौँ, तिन चारजना मात्रै भयौँ।
घरमा त्यस्तो केही छैन, अरू लुगा लगाएर आइहाल्छु।
एकजना स्कुटरमा आउँछ बुनु, हामी चाहिँ चारजना जाँदैछौँ, जम्मा पाँचजना, एकजना भाइ आउँछ होला छजना।
अनि घरमा छैन अरू लुगा, अरू लुगा लगाएर आइहाल्छु फेरि।
अब एक एक बोटीको जाँड खानुपर्छ, एक एक सरको हुक्का तान्ने अनि कुद्ने फेरि फर्केर।
प्लान चाहिँ खालि यस्तै ढिलो हुन्छ कि म फेरि जाने ठाउँ यहाँ हुँदैन। बल्ल बल्ल हामी चाहिँ फेरि अब सिमसारै जाऊँ भनेर फाइनल गऱ्यौँ। अब कहाँ जानु त, तन्ना लगेर गएको छु म, ओछ्याएर बस्नु त पऱ्यो साथीहरू। क्याफेमा लगेर पुरा खानेकुरा आफ्नै निकालेर खाँदै बस्नु अरे। दाइ बिल कति भयो भन्दाखेरि एक बोतल पानीको मात्रै भयो। फेरि अरू बेला चाहिँ प्रायः क्याफेहरू जानु मलाई ठिकै लाग्छ, तर अहिले फेरि म चाहिँ बाहिर खुल्ला हरियालीमा गएर फोटो खिच्नु यस्तो राम्रो राम्रो भनेर सोच आएको थियो साथीहरू। यिनीहरूले ढिलो गरेर त्यो सोच पनि अब भिडियो बनाउन नि अल्छी लागिरहेछ हौ।
बरु
कस्तो मोमो मोमो गरिरहेको छ दिदी,
मोमो बोकेको
मोमो रोस्टको मात्रै आज बास्ना आइरहेछ, तर मलाई फेरि गनायो भन्ने आइहाल्छ क्या।
उयसमा क्या हिजो फिक्स गरेर बरु उता गएको भए हुन्थ्यो नि।
अँ हौ, अलिक छिटो गरेर बाटो फेरि उस्तै घिनलाग्दो छ।
बोलेछ त बरु बिहानै गरेर अझै उता हिँड्नु न, क्या मजाले बसेर खाने।
चौरीतिर
बाखे चौरी गएको त्यहाँ पनि म नगएको ठाउँ कहीँ छैन।
तर त्यहाँ छैन त नि बसेर खाने।
नाम चाहिँ बाखे चौरी, तर के को रुख छ पनि काँडा काँडा भएको, ठाउँ अनुसारको नाम छैन।
कहाँतिर छ
लाग्यौँ अब चाहिँ हामी साथीहरू।
बिहान चाहिँ बाहिर बसेर खाने छ क्या मजाको।
अँ सेकुवाहरू मार्बलमा पोलेर पनि दिनुहुन्छ है। गएको छु एकचोटि म पनि, नगएको ठाउँ त कहाँ छ होला र। मैले यदि कहीँ नयाँ खुल्दैछ भने मलाई भन्नु होला साथीहरू, म गइहाल्छु भिडियो बनाउँदै बनाउँदै।
म त यहीँ तलकै होला भनेर खानेको।
हामी चाहिँ साथीहरू सिमसार पनि आइपुगिसक्यौँ। एउटा चाहिँ अघि धर्मकर्म कमाउनलाई उहाँ पर पुगिसके। राम्रो होइन साथीहरू। हामी चाहिँ फाइनल्ली बेतना सिमसार पनि आइसक्यौँ। यहाँ चाहिँ दुईजनाको लागि दुईवटा केक छ हातमा, एउटा चाहिँ मैले दिदीको लागि सरप्राइज केक ल्याएको थिएँ। खुसी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? क्यामेरा पछाडि हुनुहुन्छ हुनुहुन्न?
छैन,
आज चाहिँ यस्तो लास्टै हिँडिरहेको छ साथीहरू, उहाँबाट आउनु भन्दै यता ढिलो भएर म त यो पनि बिग्रियो होला भरे उहाँ हेरेर तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ साथीहरू।
किनकि यसलाई केक भन्दैन क्या, यसलाई ढेँडो भन्छ।
जानुपर्ने हुन्छ। आइज दिदी, खानेकुरा बोक्नेहरू चाहिँ अघि पुगिसक्यो, खाइसक्यो होला बसेर। हामी चाहिँ यहाँनिर खानै नखाइकन आउनेहरू चाहिँ भर्खर आउनु। लुगा पनि मिलाएको छुइनँ यार।
चुप।
त्यसरी राम्रो केटी देखेन किन पछ्याएको दिदी? दिमाग पनि
यो कपाल रोल गर्नेलाई चाहिँ नि साह्रै बधाई दिनु मन लाग्यो मलाई।
कति 100 उयो हो सलामी दिदी, यता अरू गरेँ भरे सरी अरे खोलो खाएर यसो गर्दै अटोमा चढेर आउँदा पनि वाक्क लागिरहेछ साथीहरू। पछाडि ढाड भिज्ने गरी गर्ने भयो। यहाँ फेरि उस्तै हिँड्नु परिरहेको छ, यस्तो हिल लगाएको बेला। आज चाहिँ मेरो पापै भयो साथीहरू, मुड पनि ठिक छैन, फेरि अलिक सन्चो पनि छैन क्या मलाई चाहिँ, त्यही भएर साथीहरू रिस मात्रै उठिरहेछ आज जन्मदिनको दिन पनि मलाई मुड अफ भइरहेछ क्या मेरो आज।
सन्चो चाहिँ के भएर नभएको?
खालि झिँगा र भुसुना बाहेक केही देख्दिनँ म। हामीले चाहिँ पानी नल्याएको थियौँ मेरो साथीहरू, यतै पाउँछ भनेर के उहाँबाट बोकेर ल्याउनु भनेर यहाँ किन्दैछौँ। यता चाहिँ हजुरहरूले देख्नु नै भएको छ साथीहरू, मेरो कतिपय भिडियोहरूमा यही ठाउँ छ। यिनीहरू चाहिँ ऊ पर पुगिसकेछन्, तिनजना खानेकुरा बोकाएको थियौँ झोला पर पुगेछन्। यस्तो छ यहाँको माहौल चाहिँ अहिले, पुरा पिकनिक आउने जाने सिजन हो नि त साथीहरू अहिले, स्कुलबाट कता कताबाट, त्यही भएर पैसा तिर्नु न के को है बर्थडे गर्ल।
त्यो थन्काउ न बोक,
अह
अहिले मारिदिन्छु म चाहिँ। कता कता बोक्नु?
सबैतिर बोक, कता कताबाट त्यता त्यतै। म यता यहाँ मलाई रङ्गिन संसार हेर्न देऊ। केटाकेटी लिएर आयो भने चाहिँ बहुत घाटा लाग्छ साथीहरू, आँखा छोपेर हिँड्नुपर्छ। हजुर चिप्स लेज छ रह त, लेज पनि दिनु त दुई चारवटा दाइ। ऊ त्यो हरियो खालको त्यो होइन, यहाँ तल सबैभन्दा तल भएको
करेन्ट दिनु त्यो
दाइ पनि हाम्रै पार्टीमा हो क्या, रातो छ त लुगा, दाइको पनि रातो छ, यो दिदीको पनि रातो, साथीहरू मेरो पनि रातो छ है।
ऊ बस पनि राख।
सबै हाम्रै छ आज थिम।
मिसाएर दिनु न।
पुरा माइकिङ हुँदैछ यहाँ चाहिँ। अब मेरो आवाज पो आउँछ क्या आउँदैन साथीहरू, आउँदै 3 घन्टा लागिरहेछ, 1 घन्टा म त टन्न जाँड खाएर उत्तर पर सुतिरहेको छु, अनि कसरी लान्छु हल्लाएर देखाऊ न मलाई, कहिले नखाएको भरे फेरि मातेर त सबैलाई कुट्छु होला साथीहरू।
एक घन्टा मात्र है टाइम, त्यस पछाडि पुले। तिमीलाई त म घिसार्दै होला।
आज त्यही टेन्सन छ मलाई दिदी, किन मुड खराब भयो भनेको होइन, भरे खाएर मातेर तिमीलाई कुट्यो भने खर्च त फेरि बिहोर्नुपर्छ। तिनीहरू चाहिँ अगाडि अगाडि गएको छन् साथीहरू, सामानहरू बोकेर उहाँ बस्ने ठाउँ बनाउँदै होलान्, तन्ना ओछ्याउँदै होलान्, अहिले देखाउँछु साथीहरू।
यो कसरी? 50।
यो ठाउँ पनि रमाइलो छ, जहिले आए पनि रमाइलै हुन्छ। जहिले मेरो बर्थडे चाहिँ 3 चोटि भइसक्यो लगातार यहीँनिर।
थियौँ नि त्यतिखेर हामी 4जनै थियौँ होइन, अनि जीवन भाइ 5जना, रूपा 6जना।
यहाँ चाहिँ आउँदिनँ भन्छु कि अब अर्कै ठाउँ नयाँ ठाउँ जान्छु भन्छु, तर जहिले यहीँ हुन्छ। छिटो किन्नु है दिदी, भिडियो बनाउन चाहिँ सघाउँछु, बोक्न चाहिँ सघाउँदिनँ।
लु पानी चाहिँ बोक।
आफ्नो बर्थडे आफ्नै केक बोकेर हिँडिरहेको छौँ हामी चाहिँ, तर कुन कसको पनि थाहा छैन।
कहाँ गयो तिनीहरू?
ऊ पर डाँडामा गएर ऊ रोस्ट खान थाल्छ क्या, छिटो जाऊँ न हामी पनि।
पानी चाहिँ बोक न भन्छु, खोइहाल्यो।
ए तिमी चाहिँ हलुङ्गो बोक्ने, म चाहिँ गरौँ देऊ त, लु म बोक्छु।
त्यसो भने सबै बोक नि त, म त्यो बोक्छु।
इस बोक्छु।
यहाँ आएर ब्याग पनि दुई दुईवटा छ है।
धन्न मेरो ब्याग चाहिँ लगिहालेछ बहिनीले। पैसा तिरेको?
अँ दिइसकेको छ।
आमामा गरौँ चाहिँ मलाई बोकाउँछ खालि। साथीहरू हेर्नु है, 5वटा पानी।
माछालाई 5वटा पानी बोक्नु पर्ने छ
यो 5वटा पानी भनेको मलाई 20 मनको भारी बोक्नु यस्तो हो क्या।
अहिले।
के गर्नु र, बर्थडेको दिन पनि यस्तो अल्छी लागिरहेको छ। अब त सुत्दिमी क्या हो यहीँ घारीमा। साथीहरू हामी चाहिँ फाइनल्ली यहाँ पनि आइसक्यौँ, बस्ने ठाउँ पनि भेट्यौँ। फेरि ठिक्क यो चाहिँ फोटो खिच्ने ठाउँ हो, खिचेर मार्नुहुन्छ होला आज सानो सानो मान्छे। आजको स्पेसल भनेको चाहिँ यो है, फेरि दिदीको बाउको नर्को झोला। के के छ भनेर म निकाल्छु। यहाँ चाहिँ छ एक ब्याग पैसा, यता छ अर्को झन्सारो। यो के हो हजुरहरूले पनि चिन्नुहुन्छ होला। अनि यहाँ चाहिँ फेरि यो जाँड चाहिँ फेरि म भएर धेरै हल्लिएको छ आज। यो खानेको चाहिँ मुख चाहिँ 90 डिग्री पर। यो चाहिँ मेरो फेभरेट।
दिँदैन
अन्त यहाँ बस्नु दिँदैन,
के टिकट काटेर भन्नुपर्छ यहाँ मनाइ छ भनेर।
होइन मान्छे हुँदाखेरि त ठिकै हो, मान्छे छैन।
कहाँबाट एउटा चम्चा आयो। यता छ साथीहरू मोमो चाउमिनहरू। यो चाहिँ हाम्रो ड्राई पिकनिक जस्तै यस्तै खालको हो है।
त्यसकै म इन्टरभ्यू लिन्छु हौ भरे, आउँछु यहाँ पहिला।
यो झोला चाहिँ अब क्विक दिदी बाउले देख्नु होला। यता छ हाम्रो कुरुङ्गेहरू, चिप्सहरू। यत्रो चाहिँ कसले खाने हो पनि, म त टेन्सन लागिरहेछ। अरू के छ यिनीहरू, के हो यिनीहरू सबै पानी। म चाहिँ एउटा मिनरल वाटर पानी खानु पऱ्यो, जानु पऱ्यो। के हो यिनीहरू तातो छ। रोस्ट लक्ष्मी बहिनीको स्पेसल सामानहरू राख्नु न सबै यतै। मान्छे चाहिँ पर पर बस्ने अरे नि। पोका पनि बजारको होइन धेरै छ त। आम्मामा
खै 5जनाले नै लिएको हो यति।
मेलामा त्यति आउनुहोस् आउनुहोस् हजुर हजुर। यो अफरको कोक हो। खै त्यो फुल पनि छ त फेरि। ओ रेड कलरको ल्याएको भए कति राम्रो यो फुल नि। साथीहरू हाम्रो चाहिँ एउटा बुके, यो चाहिँ हामीलाई हङकङबाट काकीले पठाइदिनु भएको। लाउनु लु,
मलाई पनि देखाउ न त्यतिखेर। ए
नदेखाउ है यसलाई, दिने मान्छे किन देखाउनु, लिने मान्छे देखाउँदा भइगयो नि।
खै त? Hello hello birthday to you, happy.
दुईजनाको बर्थडे। Happy birthday
साथीहरू हाम्रो बर्थडे केक चाहिँ यस्तो छ। यो चाहिँ मेरो ह्याप्पी बर्थडे सुस्मिता लेखेको, यता चाहिँ ह्याप्पी बर्थडे कल्पना।
लु बनाइहाल न। उता राख ल टिसु।
केक पनि रातो रातो खालको छ यहाँनिर, तन्ना पनि रातै।
ओए माथि ठाडो बनाऊ।
Birthday.
Day to you, happy birthday.
तातो भयो भनेको आगो बल्छ है, कपालमा फेरि
ओए ओए आगो बल्छ नि यसले त।
तिमीले
बिगायो
भयो भयो,
स्प्रे लाउनै जाने, यतापट्टि बसेर लाउने हो नि त।
होला नि।
स्प्रे सबै तन्नामा लाग्यो गाइज। भयो भयो, ओए नगर, तन्नामा सबै लाग्यो।
हातै पोल्यो यार। ए ह्याप्पी बर्थडे भन हाम्रो।
Happy birthday to you, happy birthday dear
यसरी काट्छु म त हातमा समातेर।
Birthday dear sisters,
काम नलाग्ने मान्छे,
त हो त्यो त हामी त
happy
happy birthday to
लाग्ने हो।
birthday
काटेर
you, happy birthday. दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
आउने दिनहरूमा
ब्युटिसियन भएको देख्न पाऊँ।
इन्टरनेसनल ब्युटिसियन भएको देख्न पाऊँ।
बिहेमा
ओइ धेर नदल
जगदम्बा सिंह
ऐ तौली होइन हौ, बे आजै सक्छ कि क्या अहिले
जगदम्बा सिमुटीलाई
पालाको पाइन्छ है त्यो चाहिँ।
कति महँगो मेकअप गरेर
ओइ घप्प होइन त, त्यो केक हामीले खानु पर्दैन। ओइ तिमीहरूले हामीलाई केक नदिनु खोजेको हो? अँ
होइन दिने हो।
खासै हो नि त होइन।
त्यो जुठो नलागा भयो। लु तिमीहरूको काम सक्यो, त्यो यता ल्याउ त।
खुवाइदिन्छु सबैलाई, खाइदियो। अब परेको न खाउनु
ओ मन नदल्दे प्लिज, मन नदल्दे, मेरो एलर्जी छ। म यो खाइसकेँ,
लौ बुनु।
मैले केक खाइसकेँ।
अब यिनीको खाम्ला केक।
केक त निक्लिनै मान्दैन त, के हो मान्छे देखेर है क्या।
खुवाउनु त मलाई केक सानो हौ, त्यत्रो होइन, कत्रो मुख सानो छ मेरो, थाहा छैन।
यत्रो त खान्छ होला नि त।
अन्डा बनायो,
अन्डा हालेको छैन।
अन्डा बिनाको केकै हुँदैन।
भेज खालको हो यो। फेरि यसरी चाहिँ साह्रै ल्याङल्याङ हुन्छ है साथीहरू, मजाले नखानु भयो भने है।
गाइजहरू
ह्याप्पी बर्थडे दिदी, धन्यवाद
ह्याप्पी बर्थडे गाइज।
धन्यवाद। झन्झला मजाले झन्झला मजाले चाख्छु र एकचोटि कस्तो रहेछ।
साथीहरू देख्नुभयो यो जाँडा खाने मान्छे। ओ my God,
कस्तो अमिलो हौ छ्या।
कस्तो भयो?
साथीहरू अब चाहिँ हामी केक काटिसकेर यता खानेकुरा खाँदैछौँ। यता चाहिँ हाम्रो के के छ, चिकन चाउमिन, मोमो, यता रोस्ट, तोङ्बा, कोक, यहाँ फेरि जाँड। बर्थडे गर्ल के खाएको त्यत्रो मासु? अड्केलाई बिस्तारो। गजब के प्राणी है भाइ साहब। माताजी यता फेरि हाम्रो ला हौ सोल्टिनी, पुर्की सोल्टिनी। म चाहिँ अग्ली नै छु नि सबैभन्दा, त्यही भएर साथीहरू। यता चाहिँ पोखरी छ, दामी सिनाइरहेछ। अब खानुपर्ने हुन्छ छिटो छिटो। यिनीहरूले गीत बजाउँदैछ नि, तर मैले एकछिन रोकाएँ, म भिडियो बनाइहाल्छु। अनि त्यस पछाडि तिमीहरू नाच मेरो बे सम्झेर भनेको छु।
अनि यस्तै हो यो। के भयो? नमिठो। त्यस्तो त हुन्छ त नि।
हात खोलाको चिकन चाउमिन मलाई मन पऱ्यो नि, ठाउँबाट ल्याएको चाउमिन मोमोहरू।
होइन, कस्तो अर्कै टाइपको छ त।
बल्ल बिहानदेखि अहिले खाना पाउँदैछु साथीहरू। यता उता गर्दा गर्दा खाने पनि मन लागेको छैन, अहिले चाहिँ भोक भोक लाग्यो जस्तो लागेर।
तर
हुक्का पनि बसिरहेको छ फेरि, यो मेरै हो हुक्का त। फेरि एकछिन तान्छु, कस्तो हुँदो रहेछ, कहिले खाएको छुइनँ, चाखौँ न है कस्तो हुन्छ दिदी।
भिडियोमा भन्नु त मन लागिरहेको थियो,
त्यो भिडियो तपाईँले एडिट गरेर उयो धुवा निकालेको
होइन,
काम त भयो हौ यो।
त्यो नाकबाट धुवा फालेको देख्दै छुटाइसक्नु भयो।
खाने हो कि होइन भनेर नाकबाट मात्रै म आँखाबाट निकालिदिन्छु।
यहाँ पनि मोमो छ है, उसले त मोमो खाँदैन।
म त म नखाने।
टेक्नोलोजी हेर्नु साथीहरू, इजन थ्रो ग्लासमा चप्प मोमो चोप्दै अचारभरि राखेर, यो चाहिँ यस्तै मान्छेसँग चाहिँ कला हुनसक्छ है। हेर यसले मासु छाने कि आम्मै,
हड्डी हड्डी मनपर्छ फेरि मलाई।
ए हड्डी चाहिँ मनपर्छ, त्यही भएर तिमीहरू हड्डी यस्तो रहेछ त हेर्दै।
सेममा पनि बनायो भने हड्डी हड्डी मनपर्छ यो।
हामी यस्तो पक्का पक्का मासु खानुपर्छ, हुस्टिलो पुस्टिलो। अरे दुई चम्ची खाएको अगाइहालेँ फेरि। अब नाच्नुपर्छ है केटी होला, टन्न खायो अगाएपछि चाहिँ बुरुक बुरुक उयो गीतमा है, पछि से देखले आम्मा चुम्मा कुराहरू गीतको त म फेरि
के छ त?
त्यहाँ बनाउँ न त्यो सबैजनाले।
रिपेयर गर्ने ठाउँमै नराख्ने गरी बनाइदिन्छु। लाग्यो साथीहरू, अब चाहिँ खानुलाई फेरि ढिलो हुन्छ घर जान। साथीहरू हामी चाहिँ खाएर नाची पनि सक्यौँ अलिअलि, फोटोहरू खिच्न भएको छ एक दुईजना। हामी चाहिँ अब तोङ्बा खाँदै बसिरहेको छौँ, भरे मातेर बिहेस हुन्छ अहिले गीत बजाऊ। साथीहरू हाम्रो चाहिँ बर्थडे सेलिब्रेसन पनि सक्यो आजको लागि। अब चाहिँ हामी जाने सबै सामानहरू प्याक गरिसक्यौँ, टन्नै टिकटक फोटोहरू पनि खिचिसक्यौँ हामीले चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ, सबै सामानहरू उठाइसक्यौँ। तर यो चाहिँ उठ्दिनँ आज। उठ बहिनी, प्याकिङ गरेको समेत खाइरहेछ यिनीहरू, फेरि यता जुम्रा हेर्दैछन्। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। इज्जत छ र बेइज्जत गर्नुलाई दिदीले भन्छ तिमीलाई इज्जत दिइरहेछ यहाँनिर। दिदी के भयो? यता चाहिँ हाम्रो केक जस्तो आयो त्यस्तै जाँदैछ साथीहरू, अलिअलि पनि चलेको छ, अलिअलि दियौँ हामीले है। हुक्का पार्टीहरू, गजेडीहरू, सम्मान तिमीहरूलाई पनि। 21 तोपको चार्ज नभएर मैले चाहिँ पावर ब्याङ्क बोकेर चार्ज गर्दै भिडियो बनाउँदैछु साथीहरू। कमरा बोकेर जाएको टाउकैमा बोकेर जा, जाम चाहिँ जाम। फुलको यो बोकेको चाहिँ फेरि हालत यस्तो भएको छ कि मेरो भन्दा खत्तम आज लिएर हिँड्नै पर्ने चाहिँ।
अनि परिश्रमको के बेइज्जत
त्यस्तो राम्रो मेरी साथीले बनाइदिए कि हात खाली दादा, हात खाली छैन, यो पुरस्कार दिनु पऱ्यो यसलाई। हात खाली थियो भने त म दिइहाल्थेँ। लु जाम अब फोटो खिचिदिनु पनि तिम्रो जति सामान लाग्यो त्योभन्दा धेर भयो त नि। अनि फेरि जाने बेलामा त
भुगटी
अङ्कलको नौरको झोला is love त्यो चाहिँ लिएर जानुपर्ने छ। ओइ बोक्नु नसकेको बेला कहाँबाट ल्याइस् चाहिँ तैँले? चोरी चाहिँ क्या पछाडिबाट?
भोगटी नि ल्याएको छ खै
अँ खै
उता उयसमा छ, अटोमा छ।
भोगटे ओगटे सामान बोकेर जाम अब। साथीहरू यसपालिको बर्थडे कार्यक्रम चाहिँ सक्यो हाम्रो। बेतानादेखि अब चाहिँ हामी घर जाँदैछौँ। योभन्दा अलिक रात पऱ्यो भने चाहिँ है बेताना होइन त्यो त यार, मातै क्या हो, सिमसार चाहिँ हो मङ्गलबारेको।
बेतना जस्तो लाग्यो क्या मलाई, फेरि पहिले पहिले डेटिङ जाने ठाउँ हो नि त त्यो, अनि मुखमा आइहाल्यो। हिजो डढ्दाखेरि कस्तो नराम्रो लागेको थियो, अब डेटिङ कता जानु होला भनेर साथीहरू। तर एउटा डरै अरू अरू उपाय भइहाल्छ नि साथीहरू। लाग्यौँ अब चाहिँ हामी घरतिर। म किन ठुलो बोलेको भने यहाँनिर गीत बज्दैछ, त्यही भएर गीतलाई चाहिँ मैले जित्नुपर्ने हुन्छ नि साथीहरू, नभए भरे कपिराइट लाग्छ। बरु त होइन त बरु ठुल्ठुलो बोल्नै फाइदा छ। सो हामी चाहिँ अब लाग्यो घरतिर। अहिलेकै अटोले हामीलाई पर्खिरहेको छ। हेलो गाइज,
हेलो।
भाडमा जाऊ तिमीहरू, म गएको फेरि। आयो बहुत सेल्फिस अरे आम। आयो खुट्टा दुखेर साथीहरू, फेरि यो भारीले कहिले छोडेन। यसपालिको हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ यस्तै भयो साथीहरू। सानोतिनो दुई तिनजना साथीहरू भेला भएर केक कट गऱ्यौँ, खायौँ, रमाइलो गऱ्यौँ, यस्तै हो साथीहरू। यसरी मलाई चाहिँ खुल्ला ठाउँमा मनाउन राम्रो लाग्छ नि त, त्यही भएर। नभए त अघि हामी कुन क्याफेमा गएर बर्थडे सेलिब्रेसन गरिसकेर घर पनि पुगिसकेको हुन्थ्यौँ। त्यो पनि केही छैन, जे भए पनि रमाइलो भयो भने भइहाल्यो। गलेँ म त धेर खाएर, कहिले न मैले अलिकति तोङ्बा खाएको थिएँ, त्यो पनि अमिलो थियो, लाग्यो क्या हो। साथीहरू हामी चाहिँ लाग्यौँ अब घरतिर बर्थडे कार्यक्रम सकेर। अघि आउँदाखेरि कोही अटो हामीले चाहिँ रिजर्भ गरिराखेको थियौँ आउँदा जाँदाको लागि, त्यही भएर अलिक सजिलो भयो। अब चाहिँ रात पनि पर्न लाग्यो, नभए चाहिँ अलिक महँगो हुन्छ क्या फेरि, दिउँसो भरे चाहिँ सस्तो हुन्छ, रात परेपछि चाहिँ अटो सिटीको भाडा चाहिँ फेरि एकैचोटि हाई लेभलमा पुग्छ साथीहरू। बाटो यस्तो छ त, म त हल्लिँदै हल्लिँदै यहाँनिर माथि यस्तो भयो क्या, दुई सुरुप त तानेको थिएँ नि टङमा अरे। अब चाहिँ लाग्यौँ, अब अलिक ढिलो भयो भने चाहिँ फेरि घरबाट फोन गरेर गाली खानुपर्ने हुन्छ क्या, आजै आउने कि अर्को बर्थडेसम्म आइपुग्छस् भन्ने खालको डायलग आउन सक्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ अब छिटो छिटो। छिटो चाहिँ हामीले गर्नै खोजेको हो, तर के भएर ढिलो भयो भयो, आउँदै ढिलो भएको थियो, जाँदा त ढिलो हुने कुरा भइहाल्यो साथीहरू।
3 बजी आएको, 1 घन्टा बस्यो होइन जम्मा, ढिलो भयो भन्दैछ भयो क्या।
फेरि हामी रमाइलो भएको भए भन त।
तर बस्न चाहिँ हामी 1 घन्टा बसेको नि फेरि त। 3 बजी आएको नि त हामी, 3 बजी पुगेको थियौँ होइन गाइस, अनि 3 बजी अनि 4 बजी 4:18मा हामी फर्किसकेको थियौँ भनेपछि 1 घन्टा 18 मिनट धेरै बसियो।
4 बजे फर्केको अरे। म चाहिँ साथीहरू घर छेउमा पनि आइपुगिसकेँ। आउँदा आउँदै यस्तो अँध्यारो भयो कि फेरि बज्ने चाहिँ 6 पनि बजेको छैन हौ राम्ररी। यसरी यो स्कुटीमा समातेर होला हात त अरट्ठो भएर खुनै जमेको जस्तो भयो। मैले वहीँदेखि यत्तिकै सिसा नझारी आएको, त्यो पनि एउटा आँखामा किरा पसेको छैन, झन् मास्क चाहिँ लगाएछु, मुखतिर नाकतिर पस्थ्यो होला। अलिक अँध्यारो भइसकेपछि चाहिँ किराहरू नपस्दो रहेछ साथीहरू, त्यो चाहिँ मैले विचार गरेको आउँदा जाँदाखेरि। अलिक उज्यालोमा हो भने चाहिँ सिधै आँखामा, अहिले चाहिँ झन् पसेको छैन, कस्तो चिसो लाग्ला जस्तो भयो साथीहरू। अब चाहिँ म जान्छु घर। यसरी भिडियो बनाउँदै गयो भने चाहिँ आज घर पुग्दिनँ म। बर्थडे गर्ल कहाँ गयो भनेर उहाँ घरमा गाली गर्नलाई रेडी। अब ढिलो गरेपछि काम बिगारेपछि गाली त खानु पर्छ साथीहरू। आदत चाहिँ मजबुर भन्ने जस्तो भइसकेपछि दबाई गाली नखाई त दिनको सुरुवातै हुँदैन भन्ने जस्तो भइगयो साथीहरू। अब चाहिँ धेरै कुरा नगरी लाग्यो साथीहरू घर। म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ। अहिले चाहिँ एकदमै अँध्यारो पनि भइसक्यो, झन्डै मरेँ साथीहरू जाडोले। लाउनु त मैले लेदरको ज्याकेट लगाएको थिएँ, तातो भएर, तर यो हात त्यो ह्यान्डल पकाडेर होला आम्मो कुनै जमे यस्तो अरट्ठो भइरहेको थियो। आज चाहिँ एकदमै रमाइलो भयो साथीहरू। मेरो र कल्पना दिदीको दुईजनाको एकै दिन बर्थडे थियो नि त। हामी किन यति मिल्छौँ भनेर त हजुरहरूले थाहा पाइहाल्नु होला। बर्थडे पनि हाम्रो चाहिँ सँगै हो, तर ऊ कति सालको हो नि, म कति सालको मात्रै हो, तर गते चाहिँ एउटै हो साथीहरू, मङ्सिर पनि हो। बार पनि कुन थाहा भएन दिदीको, मैले अघि सोध्नै बिर्सेछु। म चाहिँ शुक्रबारको, आज चाहिँ फेरि ट्याक्कै मङ्सिर शुक्रबार 26 गते मेरो चाहिँ मिलेको छ साथीहरू। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो, यसरी सेलिब्रेसन गरेँ साथीहरू मैले चाहिँ साथीहरूसँग गएर। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.